चुनाव नजिकिँदैछ। केही अपवादलाई जिउँदै राख्ने हो भने फागुन 21 मा चुनाव गर्न अब केही छेकबार छैन। तर अहिलेसम्म ठुला राजनीतिक दलहरूले जनताको परिवर्तनको चाहनालाई कसरी पुरा गर्ने भन्ने प्रष्ट मार्गचित्र बाहिर ल्याउन सकेका छैनन्। सधैँ नै औँलामा गन्न सकिने केही सीमित व्यापारी, बिचौलिया, भ्रष्टाचारी र बेमानहरूले राज गरेको यो देशका भुइँ मान्छेले अहिले पनि दुई छाक खान, पानी नचुइने छत मुनि सुत्न सङ्घर्ष नै गरिरहनु परेको छ। हामीलाई थाहा छ यो देशका भुइँ मान्छेका सपना ठुला छैनन् अनि जनताका साना सपना पुरा भए मात्र पनि देश परिवर्तनको मार्गमा हिँड्ने छ। आउनुहोस्, आज हामी जय जनतामा यो देशका भुइँ मान्छेका कथा यहाँलाई सुनाउनेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हाम्रा नेता रेल र पानी जहाज चलाउने ठुला कुरा गर्छन्, भाषण ठोक्छन्, तर जनताका आवश्यकता र चाहना सीमित छन्, सानो छन् भन्ने बुझेर पनि बुझ पचाउँछन्। अग्ला अग्ला भ्यू टावर बनाएर गर्व गर्नेहरूलाई जनताको दुःखको उचाइ थाहा छैन भनेर हामीले कसरी पत्याउने? यो देशमा जेन तेन बाँचिरहेकाहरूमध्ये कसैलाई चुइने छत टाल्न नसक्दा अर्को बर्सातमा पनि घरभित्र रुझ्नुपर्ने पिरलो छ भनेर हामीले बुझेका छौँ। सारा बस्तीको घरबाट खरको छत हटाउन नसक्दा कति बेला आग लागेको शिकार बन्नुपर्ने हो भन्ने त्रासमा कतिपयले बाँच्नु परेको छ। अनि कतिपय जनताको भाग्यमा त बस्न लायक छाप्रो समेत छैन। कतिपयलाई त देशमै गरी खान पाए परिवारलाई छाडेर परदेशिन पर्दैन भन्ने थियो कि भन्ने रहर पनि छ। यो देशमा यस्ता ससाना सपना पुरा गर्न नसक्ने भुइँ मान्छेहरू खोज्न गाह्रो छैन। बालुवाटार र सिंहदरबारमा भेटी चढाएर देश लुट्ने जनताको सपनालाई खरानी बनाउनेहरू भन्दा हजारौं गुणा बढी जनता अहिले पनि जनावरको खोर जस्ता घरमा बाँचिरहेका छन्। एउटा छेउमा चौपाया बाँधेर अर्को छेउमा आफू सुत्ने बाध्यतामा रहेका परिवारतिर आँखा लगाउने फुर्सद राज्यलाई छैन, नेतालाई छैन। युवाहरू विदेशिँदा उब्जनी हुने जमिन बाँझो बन्दैछ अनि त्यही बाँझो जमिन नजिकै बस्नेहरूले कमाइको उपाय भेटेका छैनन्। पेटको आगो बुझाउन नसक्नेहरूको दिन काल पर्खेर बितिरहेको छ। अन्न उब्जाउने जमिन भएका समेत वर्षभरि परिवारको पेट पाल्न नसकेर विदेश भासिएका छन्। कतिसँग सिप छ तर काम छैन। उनीहरूलाई पनि परिवारको पेटको आगो निभाउन विदेशिनु पर्ने बाध्यता छ। यही कारण दैनिक हजारौं युवाहरू विदेशिन बाध्य छन्। अनि विदेशमा काम गर्दा गर्दै प्राणघातक रोग बोकेर फर्किनेहरू पनि यही देशमा छन्। विदेशमा पसिना बगाएर राति सुतेर बिहान नउठ्नेहरूका परिवारको बिचल्ली पनि हेरी नसक्नु छ। अनि बाकसमा फर्कनेहरूले दिने आँसुको उत्तराधिकारी बनेर पीडामा बाँच्नेहरू पनि यही देशमा छन्। तर उनीहरूको दुःखको हरण गर्छु भनेर मनैदेखि बाचा गर्ने कोही छैनन्। चुनावका बेला एक भोटको लागि धनी गरिब जात धर्म बिर्सिएर गरिबका खुट्टा समेत ढोग्न तयार हुनेहरूले अर्को 5 वर्षसम्म ती दुखीहरूको मुख समेत हेर्न चाहँदैनन्, उनीहरूको पीडा बुझ्न चाहँदैनन्। हुन त हामीले सुनाइसकेका छौँ, देखाइसकेका छौँ, तर पनि आउँ आज एउटा सत्य कुरा सुनौ, सत्य कथा हेरौँ। यी हुन् गजेन्द्र मण्डल धानुक। उनको बाध्यताको कथा हामीले नेपाल बिम्बके परिस्थिति कथा बाध्यताकोमा देखाइसकेका छौँ र आज फेरि देखाउने अवस्था आएको छ। कुनै बेला व्यापारमा जमेका, गाउँमा स्कुल चलाएका धानुक अहिले आफै कसरी कलेजोको रोगबाट बाँच्ने, परिवारको पेट कसरी पाल्ने भन्ने सङ्कटमा छन्। कुनै बेला आफ्नै स्वामित्वमा रहेको जग्गामा अहिले सुकुम्बासी बनेर बाँच्न विवश छन्। कोरोना महामारीका कारण व्यापार डुबेपछि कमाउन विदेश जाँदा कलेजोको रोग बोकेर देश फर्किने बाध्य धानुक सर्लाहीको कविलासीका बासिन्दा हुन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाको क्षेत्र उनको सीमामा पर्दैन, तर गगन जस्ता मधेसको पनि बन्न चाहन्छु भन्ने नेताहरूले यस्ता पीडाहरूको सम्बोधन गर्न सक्छन् त?
मलाई खास चाहिँ लिभर सर खराब भएछ।
क्यान्सरै भयो?
क्यान्सर होइन, कुहिएको क्यान्सरै नै बुझ्नुहोस्। पसल पनि साहबको हवालामा लगाइदिए। अहिले सर यस्तो मेरो घर छ, यहीँ साहबकै खेतबारीमा काम गरेर सर म चाहिँ जीवन अहिले पालिरहेको, सबै गुमाएँ।
सबै गुमाउनु भयो। गजेन्द्र जस्ता पात्र सर्लाहीमा मात्र होइन, यो देशका हरेक गरिब बस्तीमा भेटिन्छन्। तर रुघा लाग्दा समेत विदेशमा उपचार गर्न जाने नेताहरूले गरिबको आँसु देख्दैनन्। गजेन्द्र जस्ता भाग्यले सताइएका जनता अहिले पनि यस्तै सोच्न बाध्य छन्।
त्यो त साहुको चाहिँ माया छ, मलाई बस्न दिइरहेछ। मेरो चाहिँ बहिनीको श्रीमान चाहिँ मैले सेवा त 5,000 10,000 छ।
अनि तपाईँले स्याहार्नु पर्ने को को छ?
त्यही हो। तिनवटा सानो सानो छोराछोरी छ, बुढी आमा छिन्, श्रीमती पनि यहाँ कानको अपरेसन गर्नु पर्यो। केएमसीमा सर 1,30,000 रुपियाँ श्रीमतीलाई पनि भनिएको छ, अनि मैले गराउन सकेको छैन। यहाँको पनि कानको जाली सर कसरी दैव चाहिँ म माथि नै अहिले चाहिँ लागिसकेको छ कि त्यस्तो।
यो देशमा भूकम्पमा बाँचेकाहरू चिसोले मरेको खबर सुन्नुपर्ने बाध्यताको अन्त्य भएको छैन। परिवारको पेटको आगो निभाउन परदेश जानुपर्ने बाध्यताको अन्त्य भएको छैन। परदेशमा ज्यानै लिने रोग कमाएर फर्किएकाहरू परिवारको बोझ बन्नुपर्ने अवस्थाको अन्त्य भएको छैन। मरेर बाकसमा फर्कनुपर्ने अवस्थाको अन्त्य भएको छैन। विदेशमा एकजना मर्दा सारा परिवारको सपना मर्दो रहेछ, बाँच्ने सहाराको अन्त्य हुँदो रहेछ। अनि चुनावको बेला भोट माग्न जाने नेताको नजर चुनाव सकेपछि दुखीहरूको दुःखमा पर्दैन रहेछ। अहिले झापा 5बाट यो देशको प्रधानमन्त्री बन्छु भनेर दुईजना नेता चुनावमा होमिएका छन्, एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाह। अनि उनीहरूकै चुनावी क्षेत्र अर्थात् दमकमा आफ्नै छोराको घरमा सुकुम्बासी जस्तै जीवन बाँच्न बाध्य छन्। बाल्यकालदेखि नै एउटा खुट्टामा अपाङ्गता बोकेका डाकबहादुर रिमाल। पाँच थरका मूल बासिन्दा डाकबहादुर अहिले बुढेसकालमा अशक्त छोरा चन्द्रमान रिमालको स्याहार गरेर बसिरहेका छन्। कुनै बेला माओवादीले आफ्नो सेनाको झुटो संख्या बढाउन देखाउन बाटोमा हिँड्दै गरेका चन्द्रमानलाई जबरजस्ती इलामको क्यान्टोनमेन्टमा लिएर गए। अर्को भाषामा भनौँ, बन्धक बनाएर राखे। सक्ने भन्दा बढी शारीरिक श्रम गराए। बिरामी हुन थालेपछि त्यहाँबाट निकालेर पठाए। क्यान्टोनमेन्टमा रहेका लडाकुको नाममा तत्कालीन माओवादीले अर्बौं रुपियाँ लियो, तर चन्द्रमान जस्ता अभागीको हातमा एक रुपियाँ पनि परेन, दिएन, अहिलेसम्म दिएको पनि छैन। अनि हामीले जनतालाई ठग्ने यस्ता दलहरूबाट साक्षित हुनुपर्दा आफ्नो भाग्य परिवर्तन हुन्छ भनेर कसरी पत्याउने? क्यान्टोनमेन्टमा भएकै श्रम शोषणका कारण पक्षघातबाट अशक्त बनेका चन्द्रमान अहिले पनि हिँडडुल गर्न सक्दैनन्। पहिलो पत्नी अर्कैसँग गएपछि अपाङ्गता बोकेका चन्द्रमानलाई इलामकी कञ्चन ढुङ्गेलले अपनाइन्। पतिको उपचार, सानो छोरा लविसलाई हुर्काउने जिम्मेवारी अनि अति माया गर्ने ससुरा डाकबहादुरको रेखदेख गर्ने साहस कञ्चनमा थियो। तर यही देशमा कमाउने विकल्प भेटिएन। त्यसैले सानो छोरालाई अपाङ्ग ससुरा र पक्षघातका रोगी पतिको भरमा छाडेर कञ्चन मालदिप्स गइन्। दलालले भनेको काम नपाएपछि अवैधानिक कामदारका रूपमा होटलमा काम गर्न थालिन्।
एक दिन सुतिरहेकै बेलामा पेट दुख्यो। पीडाले छटपटिँदा भित्तामा तह लगाएर बनाइएको पलङ मध्ये माथिल्लो पलङबाट भुइँमा बजारिन्। त्यही कारण मालदिप्स गएको केही महिनामै लास बनेर बाकसमा फर्किनु उनको बाध्यता बन्यो। पीडाले कहिले नछाडेको रिमाल परिवारमा कञ्चनको मृत्यु असहनीय दुःख बनेर आयो। अनि कञ्चनले यो संसार छाडेको 10 महिनामै चन्द्रमानमाथि अर्को पीडा थपियो। 5 वर्षीय छोरा लविसको मृत्युले अहिले उनी आहत बनेका छन्। राति आफूसँगै सुतेको छोरा बिहान नउठ्दा चन्द्रमानले भक्कानेर रुने बाहेक केही गर्न सकेनन्। अनि आफ्नै दुःखमा पत्नी वियोगमा रुँदा रुँदै सुकेका आँखा फेरि रसाउन थालेका छन्।
महसुस त के हुन्छ र, अब त म पनि अब मरे हुन्छ जस्तो लाग्न थाल्यो। त्यसको त पेट सानो छ।
बुझ्ने छैन हैन? पाँच थरबाट झापाको दमक आएका डाकबहादुरको कागजपत्र हराउँदा बसाइसराईको प्रमाणपत्र लिन पाएनन्। अशक्त भएकै कारण गाउँ फर्किएर जान सकेनन्। अनि कागजपत्रको अभाव देखाउँदै राज्यले दमकबाटै डाकबहादुर र चन्द्रमानलाई अपाङ्गताको परिचय पत्र दिन मानेन। उनीहरूको हार गुहार कसैले सुनेन। अहिले डाकबहादुरले वृद्ध भत्ता त पाएका छन्, तर जीवनमा पीडाको भीषण बर्सात सहेका, हिँडडुल गर्न समेत नसक्ने चन्द्रमानलाई राज्यले नागरिक त मानेको छ, तर अपाङ्गताको परिचय पत्र र भत्ता दिन अस्वीकार गरिरहेको छ। चन्द्रमानको पीडा र आँसु पनि यो देशका भुइँ मान्छेको दुःखको प्रतिनिधि पीडा मात्र हो। अनि अब देश चलाउँछु भनेर कम्मर कसेका ओली र बालेनकै क्षेत्रमा बस्ने दुखी जनतामाथि राज्यले दिएको दुःखको प्रतिनिधि घटना मात्रै हो। परिस्थिति कथा बाध्यताकोमा हामीले वैदेशिक रोजगारीमा जाँदा प्राणघातक रोग बोकेर फर्किएका, विदेशमा श्रम बेचेर परिवारको सहारा बनिरहेकाहरू लास बनेर बाकसमा फर्किँदा सारा परिवार मरे तुल्य बनेकाहरूका पीडामा बगेका आँसुका श्रृङ्खला प्रस्तुत गरेका थियौँ। यो देशमा दुई छापको जोड गर्न नसकेर विदेशीएकाले पाएको दुःख, बाकसमा फर्किएकाहरूको परिवारको मनमा गुम्सिएको पीडा, उनीहरूको आँखाको डिलबाट झरेको आँसु एकौं क्षणको साक्षी बनेका थियौँ। जनता किन निराश बने भन्ने प्रश्नका अनेकौं जवाफमध्ये एउटा जवाफ भेटेका थियौँ।
मेरो भाइ खोइ त, मेरो भाइ त आउँदैन, मेरो त दायाँ हात गयो नि, मेरो त दायाँ हात पनि कटिहाल्यो।
अब यो देश बनाउँछु भन्ने अठोट गर्नेहरूले यो देशका सीमान्तकृत भुइँ मान्छेका दुःख बुझ्नु छ भने एकपटक यही युट्युबमा रहेको हाम्रो कार्यक्रम परिस्थिति कथा बाध्यताको हेर्नुहोला। हेरिसक्नु भएकाले दोहोऱ्याएर हेर्नुहोला। देश चलाएर खरानी बनाउने अनि त्यही खरानीको धुलोलाई माध्यम बनाएर राजनीतिको भर्याङ चढ्नेहरूले त अवश्य हेर्नुहोला। विदेशबाट बाकसमा फर्कनेहरू खरानी बन्दा यो देशका गरिब दलित परिवार समेत कसरी खरानी बन्दो रहेछन् भनेर पनि बुझ्नुहोला। हेर्न नभ्याए अल्छी लागे हामीले महसुस गरेको जनताको पीडाबारे सोध्नुहोला। अहिले धेरैजना मधेसमा राजनीति गर्न झरेका छन्। वैदेशिक रोजगारले जन्माएको बाध्यता र आँसुको कथा मधेसकै गरिब बस्तीहरूमा अथाह छन्। मधेसलाई आधार बनाएर यो देशमा राजनीति गर्ने हो भने हिजोका नेताले त्यहाँका जनतालाई ठगे झैँ नयाँले पनि त्यसरी नै ठगे भने जनतामाथि त्योभन्दा ठुलो घात केही हुन सक्दैन। अनि मधेसको पीडाको अनेकौं कारणमध्ये एउटा कारण बनेको बेरोजगारीको समस्यालाई पनि निहाल्नुहोला। सन्तान, पिता वा पति गुमाएकाहरूको जीर्ण बनेको आर्थिक अवस्थालाई गहिरेर निहाल्नुहोला।
सोच्नुहोला अनि आफैसँग प्रश्न गर्नुहोला, यो देश बनाउन कहाँ चुक भएछ? जनतालाई निराश बनाउन पुरानाहरूले के के गल्ती गरेछन् त्यो पनि बुझ्नुहोला। हामीले प्रस्तुत गरेका पात्रहरूका आँसुले मधेस वा सारा नेपालको सबै जनताको पीडाको बयान गर्न सक्दैन, तर यहाँहरूले जनताको आँसुलाई नजर अन्दाज गर्ने हो भने कुनै दिन त्यही आँसुको तापले यहाँहरूलाई अवश्य पोल्नेछ, जलाउनेछ अनि यो देशलाई खरानी बनाउनेछ अनि भुइँ मान्छेको पीडा र आँसुलाई भोट माग्ने नारा मात्र बनाउनेछ। इतिहासले जवाफ माग्नेछ, होइन त? यहाँहरूलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउन सक्नुहुनेछ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।